म चाहिँ यो सूचनाले अत्यन्तै खुसी भएँ, किनभने एकजना व्यक्ति नेपालबाट अस्ट्रेलिया आउँछ र अस्ट्रेलियामा आएर अस्ट्रेलियाकै नगरपालिका अथवा काउन्सिलमा एउटा चाहिँ रिक्त रहेको पदमा चाहिँ आफैले सरकारी पदमा चाहिँ उनले उम्मेदवारी घोषणा गर्छन् र चाहिँ 11 जना बीच चाहिँ प्रतिस्पर्धामा उत्रिएका छन्। उनी नेपाली देब गुरुङ हुन्। देब गुरुङले चाहिँ अस्ट्रेलियाको लिभरपुल स्ट्रिट सिटी काउन्सिलमा चाहिँ साउथ वार्डमा चाहिँ रिक्त रहेको पदमा चाहिँ आफूले उम्मेदवारी दिएका छन्। सो उम्मेदवारीमा 11 जना उनको प्रतिस्पर्धामा रहेको समेत बुझिएको छ। यही 2026 को अप्रिल 18 तारिकमा यसको उपनिर्वाचन हुँदैछ। यसअघि उक्त पदमा आसीन बेट्टी ग्रिन भन्ने व्यक्तिले चाहिँ राजीनामा दिएपछि उक्त पद खाली रहेको र त्यही पदमा चाहिँ 11 जना पार्टी र अन्य विभिन्न स्वतन्त्र लगायत विभिन्न चाहिँ समूहहरूबाट चाहिँ उम्मेदवारी दिएको देखिएको छ। सो क्षेत्रमा चाहिँ केही लामो समयदेखि बस्दै आउनुभएका देब गुरुङले त्यहाँको स्थानीय भूगोल र स्थानीय कुराहरूलाई सम्पूर्ण कुराहरूलाई मध्यनजर गरेको र बुझेको र थाहा भएको र त्यहाँका चाहिँ भएका स्थानीय समस्याहरू, त्यहाँका काउन्सिलको रेटलाई चाहिँ न्यायोचित बनाउने, फोहोर व्यवस्थापन गर्ने, फुटपाथहरू बनाउनेदेखि लिएर खेलकुद पूर्वाधार विकास गर्नेदेखि लिएर समुदायको विकासका लागि र नेपाली समुदायहरूको लागि पनि गर्वको कुरा, नेपालीहरूको लागि पनि हकहितको लागि काम गर्ने भन्दै देब गुरुङले र चाहिँ अस्ट्रेलियाकै स्थानीय व्यक्तिहरूको लागि पनि त्यो झनै नै हुने भयो, तर नेपालीहरूको लागि पनि अझ, किनभने आफ्नै भाषाभाषी, आफ्नै देशको दाजुभाइ दिदीबहिनी अथवा चाहिँ आफ्नै देशको अग्रज व्यक्तिहरू त्यो स्थानमा पुग्यो भने नेपालीहरूको शिर उच्च हुने नै छ। किनभने एकचोटिको नेपाली सदाको लागि नेपाली भनेर अहिले बालेन सरकारले समेत त्यो कुरा अगाडि ल्याइसकेको छ। पक्कै पनि देब गुरुङले जित्नुपर्छ भनेर मेरो मनले, मेरो मुखले, मेरो मस्तिष्कले भनिरहेको छ। तसर्थ देब गुरुङको विजयको लागि विजय भव भनेर तल कमेन्ट पनि गर्नुहोला र चाहिँ यो भिडियो सक्दो सेयर गर्नुहोला। जो अस्ट्रेलियामा हुनुहुन्छ उहाँहरूसँग पुऱ्याइदिनु होला, जसले चाहिँ अस्ट्रेलियामा बसेर चाहिँ आफ्नो कर्म गर्नुभएको छ, आफ्नो काम गर्नुभएको छ र जसले चाहिँ त्यो लिभरपुल सिटी काउन्सिल वरपर अथवा त्यहाँ त्यस क्षेत्रमा बस्नुहुन्छ र जसले भोट हाल्ने अधिकार पनि पाउनुभएको छ, त्यस्ता व्यक्तिहरूले कृपया दुई हात जोडेर विनम्रताको साथ अनुरोध गर्न चाहन्छु। यो कुनै पनि पेड प्रमोसन, पैसा दिएर कुनै पनि भनिएको कुरा होइन, एउटा नेपालीको नाताले एउटा गर्वको कुराले गर्दा चाहिँ यो सूचनाहरू एकदमै सम्प्रेषण गरिरहेको छु। सक्दो सेयर गरेर चाहिँ एउटा नेपालीले जितोस् भन्ने चाहनाको लागि यो भिडियो सक्दो सेयर गर्नुको लागि सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा समेत म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। साथै देब गुरुङले कम्युनिटी भोइस अफ अस्ट्रेलियाबाट चाहिँ उम्मेदवारी दिनुभएको छ। पक्कै पनि उहाँको समर्थनमा बाक्लो समुदायहरू देखिरहेको छ। स्थानीय समुदायदेखि लिएर नेपाली समुदाय त छँदै नै छ, अन्य स्थानीय समुदाय र व्यक्तिहरू समेत देब गुरुङको पक्षमा खुलेर आइरहेको र बोलिरहेको समेत देखिएको छ। देब गुरुङज्यूलाई धेरै धेरै बधाई तथा शुभकामना छ, जितको अग्रिम शुभकामना छ। एक मत ल्याए पनि, 1 लाख मत ल्याए पनि त्यो तपाईँप्रति गरिएको विश्वासको महत्त्व आगामी दिनमा जित पक्कै हुनेछ। नभए अथवा कुनै कारणवश केही प्राविधिक त्रुटिले जित हार आफैमा यो प्राविधिक कुरा हो, त्यदि केही तलमाथि भएछ भने पनि त्यसलाई चाहिँ तपाईँले मनन गर्दै आगामी दिनमा चाहिँ अझ राम्रो गर्छु भनेर चाहिँ अगाडि बढ्ने हुनेछ भन्ने कुरामा पूर्ण विश्वस्त छु। अस्ट्रेलिया तथा नेपालको हरेक सूचना तथा गतिविधिहरू थाहा पाउनलाई अस्पाली टिभीलाई फलो गर्न नबिर्सनुहोला। हस्, धन्यवाद, नमस्कार।